राम्रो खेलेको हो खेल्न चाहिँ, तर मैले के सोचेको थियो भने एक दुई सेट चाहिँ नेपालले जित्छ होला, सायद म्याच पनि जित्न सक्छ होला जस्तो लागेको थियो। किन जित्न सक्छ जस्तो लाग्थ्यो भने एउटा हामी मालदिप्समा भएको 2017मा हामी त्यही किर्गिस्तानसँग खेल्दाखेरि म पनि थिएँ त्यसमा, त्यो टिममा होइन। त्यो खेल्दाखेरि एक सेट जितेर हामी पराजय हुन पुगेको थियौँ र अरू सेटहरू 24, 25, 26 जस्तोमा गएर हार बेहोर्नु परेको थियो होइन। तर यहाँ चाहिँ मलाई किन त्यस्तो लागेको थियो भने सम्पूर्ण नेपालीहरू भलिबल प्रेमीहरूले सपोर्ट गरिदिनु भएको थियो होइन। राष्ट्रिय टिमलाई अब एउटा ऊर्जा दिनुभएको थियो, त्यो ऊर्जाको कारणले गर्दा आफ्नो होम ग्राउन्डमा जित्छ होला जस्तो लागेको थियो। ब्लक र डिफेन्स पोजिसन चाहिँ एकदमै विक भयो होइन। तिनीहरू अब अर्को खेलाडीहरू छ, कोचले भनेको पनि थियो त्यो कुरा, म कोचको नजिक नजिकै थिएँ र एउटा त्यो उताको किर्गिस्तानको टिम क्याप्टेन जर्सी नम्बर 7 लाउने चाहिँ ब्याकबाट लगभग 90% बलहरू चाहिँ उसले स्ट्रेट लाइन मात्रै हानेको थियो कि, अनि त्यसपछि 10% चाहिँ क्रस हानेको थियो। कोचले पनि भनेको थियो, त्यो देखिरहेको थियो होइन। अनि त्यो स्ट्रेट लाइनलाई चाहिँ एकदम स्ट्रङ पोइन्ट तरिकाले हेर अनि क्रस लाइन बरु छोडिदेऊ, 10% गए पनि लस भए पनि केही हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो होइन। तर त्यो अब नेपाली खेलाडीले गर्न खोज्दा खोज्दा पनि भएन। आठौँ राष्ट्रिय खेलकुद चैत महिनामा सिद्ध्याउने भनेर एउटा नेपाल अब राष्ट्रिय खेलकुद परिषदले भनेको थियो होइन। आठौँ राष्ट्रिय खेलकुद अब अगाडि नै म 6 महिना अगाडि नै एउटा जापानको एउटा क्लबमा एग्रिमेन्ट भइसकेको थियो म उहाँ बाहिर खेल्न जानको लागि होइन। त्यसपछि चाहिँ म त्यहाँ अब यहाँ के भन्यो भने नेपालमा चैत महिनामा सिद्ध्याउने र म वैशाखमा चाहिँ उहाँ खेल्न जाने भनेर मैले भ्याउँछु भनेर मैले त्यहाँ ओके गरेको थिएँ। अनि आठौँ राष्ट्रिय खेलकुदको अब नजिक नजिक आउन लाग्यो, चैत महिना आउन लाग्यो, त्यति बेलासम्म भन्छ अब सिद्ध्याउँछ, चैत महिनामै सिद्ध्याउँछ भन्ने भयो। म त्यति बेलासम्म ढुक्क छु होइन। तर चैत 15 कटिसकेपछि चाहिँ ल अब वैशाखमा गएँ है भन्ने कुरा भयो। मलाई एकदमै ठुलो झट्का लाग्यो त्यो न्युजले गर्दा होइन। अब मेरो एउटा जापानको गेम छुट्ने भयो भन्ने भयो। त्यही पनि मलाई एउटा ऊर्जा के आयो भने 4 गते चाहिँ जापानमा गेम थियो र हाम्रो नि यहाँ 4 गतेबाट स्टार्ट थियो भलिबल होइन। अनि भलिबल स्टार्ट भएको कारणले एक दिन मेरो यहाँ छुट्थ्यो भलिबल र 5 गते ओपनिङ भएको कारणले गर्दाखेरि 5 गते कुनै पनि गेमहरू थिएन त्यसमा। अनि म 6 गते चाहिँ नेपाल आइपुग्छु भनेर म यहाँ अफिससँग सल्लाह गरेँ होइन। त्यसरी गर्दाखेरि अफिसबाट रिजेक्ट भयो होइन। एउटा कोचले पनि रिजेक्ट गरिदिनु भयो मलाई। त्यही भएर मैले सिलेक्सन म्याच खेलिनँ, तर म सिलेक्सन म्याच नखेले पनि त्यो गेम नसिद्धिँदै एउटा लिगमै म नेपाल आइसकेको थिएँ होइन। अनि त्यसपछि आएर म फोन गरेँ, फोन गरेर सर म जोइन हुन सक्छु कि के छ भनेर सोधेँ, तर म जोइन हुन सकिनँ। त्यही भएर मेरो यो गेमहरू छुट्यो।
यदि तपाईँ भएको भए चाहिँ त्यो टिममा केही अलिकति सुधार हुन्थ्यो कि, इम्प्रुभमेन्ट हुन्थ्यो कि होइन, न गेम राम्रो हुन्थ्यो कि जस्तो लागेको छ मनमा?
हजुर, अब आफू अब कन्टिन्यू 4 वर्ष त्यही टिममा एउटै परिवार जस्तो भएर खेलियो होइन। अब एउटा नेसनल नेपालको राष्ट्रिय टिमलाई एउटा मेडल दिलाउन पनि सफल भइयो होइन। त्यही एउटा परिवार भएर हामीले अब 4 वर्षपछिको मेरो अब ग्याप, म अब इन्जोर्ड भएर बाहिर बसेको भए मलाई केही पनि हुन्थेन होला सायद होइन। अब खेल्न सक्ने हुँदा हुँदा पनि अब त्यसमा म नपर्दा चाहिँ आफूलाई अलिकति दुःख मन लागेको छ, तर आफ्नै मिस्टेकले पनि हो होइन। सिलेक्सन म्याचै खेलिनँ। तर एउटा चाहिँ मलाई मनमा आएको एउटा क्वेसन चाहिँ के आएको छ भने अब यो साउथ एसियन गेम हो, यो त साफ गेम होइन होइन। तर भलिबल सङ्घहरूले चाहिँ के कुरा गर्नुभएको थियो भने साफ गेमको लागि सिलेक्सन आठौँ राष्ट्रिय खेलकुदबाट भन्नुभएको थियो होइन। तर यसको लागि त थिएन, यो चाहिँ मैले पाउन पर्ने हो जस्तो लाग्थ्यो होइन मेरो विचारमा चाहिँ। म भएर र नभएर हेर्दा चाहिँ अलिकति मात्रै फरक जस्तो लाग्छ मलाई। म भइदिए भए अलिकति हान्थेँ कि जस्तो एउटा आफूलाई त्यस्तो ऊर्जाहरू आइरहेको छ।